साहित्य चाहिँ एउटा मिश्रित विषयवस्तु लिएर अघि बढेको देखिन्छ। साहित्यमा भूगोल पनि छ, इतिहास पनि छ, ब्रह्माण्ड एवं कस्मोलोजीका कुराहरू पनि छन्, पुराणहरू पनि छन्, वेदहरू पनि छन्। ती सबैको वर्णन साहित्यमा छोटो मोटो रूपमा आउँछ। मन परेको मान्छेले मन परेको कुरो चट्ट लिन्छ र राख्छ। यो एउटा साहित्यको विशेषता हो। साहित्य मर्दैन, साहित्य अमर रहन्छ। मैले आज एउटा कथा निकालेँ, म मरौँला तर मैले लेखेको साहित्य अमर रहन्छ। आज मैले आफूले लेखेको 4 हरफ कथाहरूको सन्दर्भमा विशिष्ट विद्वानहरूले मलाई सुझाव दिनुभयो, यो यसो, यो यसो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनु भयो। म चाहिँ नि सच्चा मित्र उसलाई मान्छु जसले मेरो नराम्रो कुरालाई देखाएको हुन्छ।